दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्ने संकेत देखिएको छ। आफूले आफूलाई क्लिन चिट पाएको भन्दै आफ्नो बदनाम गरेको भन्दै एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी थालिएको समाचार एकाएक बाहिरिएको छ। साथै बुद्ध एयरको जहाजमा समस्या आएपछि उड्न थालेको अवस्थामा फेरि डाइभर्ट गरिएको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ भने त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकहरूमाथि कसले गरेको थियो त निर्घात कुटपिट, यसबारेमा बालेन्द्र शाहले दिएका छन् सरकारलाई यस्तो चेतावनी, जसले यतिखेर सङ्घ सरकारमा एउटै स्टाटसले हल्लिने बनाइदिन्छ। ओली सरकारमाथि निरन्तर खनिएका बालेन शाहका समर्थकमाथि कुटपिट भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। र अराजक गतिविधि र अरूको चरित्र हत्या गरेको आरोपमा दुर्गा प्रसाईं पक्राउको खबर पनि आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा अनुमुक्ति पाएको दावी गरिरहेका रासोपाका सभापति रवि लामिछानेको प्रवृत्ति छ सत्तामा छँदा अहमता पाल्ने, कसैलाई नटेर्ने। कुनै बेला सञ्चारकर्ममा रहेका रवि दुईपटक उपप्रधान एवं गृहमन्त्री भएपछि मिडियालाई तारो बनाए। बुझ्न पर्ने कुरा के हो भने मिडिया सधैँ सत्ताको खबरदारी गर्छ, तर रवि मन्त्री छँदा उनले गरेका विवादास्पद निर्णय र कदमको आलोचना गर्दा उनले मिडियालाई तारो बनाए, पत्रकार सम्मेलन नै गरेर मिडियामाथि खनिए। अझ सहकारी ठगी प्रकरणमा मुछिएपछि उनले पदबाट राजीनामा दिनु त परेको कुरा, पत्रकार सम्मेलन नै गरेर धम्कीपूर्ण शैली प्रदर्शन गरे। उनले त्यतिखेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई पनि टेरेनन्। गगन कुमार थापाहरूलाई त ट्युसन नै पढाउने भन्दै भाषण गरे। जब उनी सत्ताबाट उछिटिए त्यसपछि भने चेतिएका छन्। काङ्ग्रेसकै मागका कारण बनेको संसदीय छानबिन विशेष समितिले रवि लामिछानेमाथि पनि अनुसन्धान गर्न प्रतिवेदन बुझाएपछि झस्किएका छन्। रवि बाहिर आफूले क्लिन चिट पाएको बताइरहे पनि मनमा भने चिसो पसेको छ। रवि कुनै बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि खनिन्थे, तर बुधबारको मन्त्री परिषद बैठकले सहकारी सम्बन्धीको प्रतिवेदन कार्यान्वयन गर्न गृह, अर्थ र भूमि मन्त्रालयलाई निर्देशन दिएपछि भने उनी फकाउन लागेका छन्। किनकि अहिले गृहमन्त्री रमेश लेखक छन्। उनी काङ्ग्रेस नेता मात्र होइनन्, देउवाका खास पात्र समेत हुन्। रवि सहित गोर्खा मिडियाका तत्कालीन 4 पदाधिकारी विरुद्ध सहकारी ठगीसहित 4वटा कसुरमा अगाडि बढ्ने सम्भावना छ। मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयन नगर्न भनेपछि अब गृहमन्त्री रमेश लेखकले सहकारीलाई अनुसन्धान गर्न भन्नेछन्। हुन त प्रहरी आफै पनि सूक्ष्म अनुसन्धानमा लागेको छ। सङ्गठित अपराध, सहकारी ठगी, कृत्य र कम्पनी ऐन अन्तर्गतका कसुरमा अनुसन्धान बढ्ने भएपछि रविले बिहिबार अनौठो भाषण गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले मिलेपछि आलोचना गर्दै आएका रविले हिजो बिहिबार भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै सरकार ढल्ने बताएका छन्। बिहिबार पार्टीले गरेको संविधानमाथिको छलफलमा सभापति लामिछानेले भने संसदमा अहिले शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै सरकार ढल्ने स्थिति छ। अहिले दुई तिहाईको सरकार सबैभन्दा अस्थिर छ। एउटा पार्टीले अर्को दलको नेतासँग समन्वय नगरी सरकार सञ्चालन सम्भव छैन। रविले यसरी भाषण गर्नुको अर्थ उनले देउवासँग स्पेस खोजिरहेका छन्, संवाद गर्न चाहन्छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाका अधिकांश विषयमा मतभेद रहन्छ। मतभेद बढ्दै जाँदा सभापति देउवा पक्ष र महामन्त्री थापा तथा उनी निकट केन्द्रीय सदस्यहरूबीच केन्द्रीय समिति लगायतमा पनि घोचपेच चल्ने गर्छ। तर पछिल्ला केही विषयमा भने सभापति देउवा र महामन्त्री थापाका कुरा मिल्न थालेका छन्। गत फागुनमा भएको महासमिति बैठकमा महामन्त्री थापाले सङ्गठनिक प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनमा अबका आम निर्वाचनहरूमा काङ्ग्रेसले गठबन्धन नगर्ने विषय उल्लेख थियो। त्यसबेला सभापति देउवाले गठबन्धन गर्ने वा नगर्ने विषय रणनीति भएको बताउँदै यो विषय प्रस्तावबाट हटाउन खोजेका थिए। तर 5 महिनापछि बसेको केन्द्रीय समिति बैठकले महासमितिमा महामन्त्री थापाले राखेको विषय जस्ताको त्यस्तै पारित गरेर काङ्ग्रेसको नीति बनाएको छ।
सभापति देउवा पनि गठबन्धन नगर्ने पक्षमा राजी भएपछि थापाको प्रस्ताव केन्द्रीय समितिबाट अनुमोदन भएर पार्टीको नेत्री बनेको थियो। महामन्त्री थापा लगायत काङ्ग्रेसका अधिकांश सांसदले सहकारी बचत अपचलमा तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति गठनको माग गरेका थिए। काङ्ग्रेसको माग अनुसार असार 15 गते समिति पनि बन्यो। उक्त समितिले सहकारीको रकम गोर्खा मिडियामा 65 करोड रुपियाँ आएको देखिएको ठहर गर्दै प्रतिनिधि सभामा प्रतिवेदन पेश गरिसकेको छ। साथै समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रहेका रवि लामिछानेको नाम पनि कारबाही गर्न भन्दै सिफारिस गरेको छ। बुधबारको मन्त्रीपरिषद बैठकले सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन पारित गर्दै कानुनका लागि सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरिसकेको छ। लामिछाने सहकारीमा जोडिएको विषय उठान गर्नेमा महामन्त्री गगन थापा, अर्का महामन्त्री विश्वप्रकाश शर्मा, तत्कालीन प्रमुख सचेतक रमेश लेखक, सचेतक सुशील थिङ लगायत थिए। सहकारी सम्बन्धी छानबिन गर्न नेकपा एमालेका सांसद सूर्य थापाको सभापतित्वमा बनेको 7 सदस्यीय समितिले लामिछाने लगायतलाई पनि कारबाही सिफारिस गरेपछि सहकारी अपचलनमा लामिछानेको संलग्नता पुष्टि भएको छ। काङ्ग्रेस सभापति देउवाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको प्रतिवेदनले देखाएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा 100 दिने अभियान सुरुवात गर्दै उनले पार्टीले संसदमा रासोपा सभापतिबारे उठाएका सहकारीबारे प्रश्नहरू अहिले प्रमाणित भएको बताएका हुन्। लामिछानेले सहकारीको बचत अपचलन गरेको आफूलाई सुरुमा विश्वास नलागेको बताएका सभापति देउवाले महामन्त्री गगन थापाले सो विषय उठान गर्दै समिति बनाउन दबाब दिएको पनि स्मरण गरेका छन्। सहकारी सम्बन्धी कुरा राम्रो महामन्त्री गगन थापाले धेरै अध्ययन गरेर भन्नुभएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देउवाले भने मैले पत्ताएकै थिएन सहकारीमा यस्तो छ भनेर। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुँदो रहेछ भने चलाक मान्छे, म त छक्क परेको कुरा सुनेर। सभापति देउवाले यस विषयमा महामन्त्री थापाले जितेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी दुर्गा प्रसाई विरुद्ध जारी गरिएको पक्राउ पुर्जी विरुद्ध नागरिक बचाउ अभियानले सर्लाहीमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेको छ। नागरिक बचाउ अभियानले सर्लाहीको लालबन्दीमा हिजो बिहिबार आयोजना गरेको आमसभामा सहभागी हुन आउने भनिएका प्रसाई विरुद्ध विद्युतीय कारबार ऐन अन्तर्गतको कसुरमा पक्राउ पुर्जी जारी गरिएपछि आमसभामा सहभागी हुन आएका उनका समर्थकहरूले साङ्केतिक विरोध स्वरूप करिब आधा घण्टा पूर्व पश्चिम राजमार्ग अन्तर्गत लालबन्दी बजार क्षेत्रमा चक्काजाम गरेका हुन्। उनका समर्थकहरूले दुर्गा प्रसाई जिन्दाबाद भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। यसैगरी नागरिक बचाउ अभियानले आयोजना गरेको आमसभामा प्रसाईको उपस्थित हुन नसके पनि आमसभा भने सफल भएको कार्यक्रम संयोजक बद्री नेउपानले जानकारी दिए। यसअघि अभियानका प्रमुख मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएपछि सर्लाहीको लालबन्दी बजारमा आयोजना गरिएको आमसभा स्थगित हुने हल्ला फिजिएको थियो। आमसभामा सहभागी हुन आएका नागरिकलाई अभियानका संयोजक लगायतका व्यक्ति वक्ताहरूले प्रसाईले लाइभ सम्बोधन गर्ने भनी आश्वस्त तुल्याएपछि दुर्गा प्रसाई भेट्न आएका नागरिक प्रतीक्षामा बसेका थिए। लाइभ प्रसारण नभएपछि कार्यक्रममा सहभागी हुन आएका नागरिकहरू निराश देखिन्थे। यसैबीच दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी गरिएको विरोधमा नागरिक बचाउ अभियानले आज शुक्रबारदेखि देशैभरि चक्काजाम गर्ने चेतावनी दिएको छ। अभियानले बिहिबार विज्ञप्ति जारी गर्दै पक्राउ पुर्जी तत्काल फिर्ता नलिए बिहिबार साँझ राके जुलुस र विरोध प्रदर्शन तथा 4 गते चक्काजाम गर्ने चेतावनी दिएको थियो। अभियानले शान्तिपूर्ण रूपमा चलाइएको आन्दोलनलाई दमन गर्दै गणतन्त्रको उपहास हुने गरी नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको सरकारले हनन गरेको आरोप लगाएको छ। लालबन्दीमा गरिएको आमसभामा विभिन्न जिल्लाबाट हजारौंको संख्यामा नागरिकहरू आएका थिए। सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। केही बेर चक्काजाम र नाराबाजी गरिए पनि शान्तिपूर्ण रूपमा आमसभा सम्पन्न भएको थियो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भइरहेको संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज त्यसतर्फ प्रस्थान गर्दैछन्। प्रधानमन्त्री ओली आज बिहान 11 बजे कतार एयरलाइन्सबाट संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क जाने भएको उनको निजी सचिवालयले जनाएको छ। उनले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभाको एक वर्षको साधारण बहस कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अधिकतम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा सम्मेलनलाई पनि सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। उनले समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक समूहगत उच्चस्तरीय बैठक र एन्टिमाइक्रोबियल प्रतिशोध विषयक उच्चस्तरीय बैठकलाई पनि सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयमा असोज 7 गते आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धको यात्रा विषयमा प्रमुख सम्बोधन गर्नुका साथै असोज 11 गते हुने हार्वर्ड विश्वविद्यालयमा जोन एफ एकाडेमी जुनियर फोरममा पनि सम्बोधन गर्नेछन्। असोज 14 गते ओली नेपाल फर्किनेछन्।